वैभवलाई त्याग्ने परमेश्वर तपाईँ, सबैलाई आफ्नो बनाउने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु धन्यवाद तपाईँको प्रेमको लागि, तपाईँको अद्वितीयताको लागि, ओ हालेलुया, तपाईँको करुणाको लागि।
महिमा प्रशंसा जीवित
जय जयकार परमेश्वर पिता तपाईँलाई। साँच्ची नै हामी अयोग्यलाई आज तपाईँको पुत्रको रगतले धोएर योग्य बनाउनु भएको छ। तपाईँको सामर्थ्यमा, तपाईँको सामर्थ्य हातले सम्हाल्नु भएको छ। प्रभु तपाईँको प्रेमको लागि धन्यवाद। हालेलुया। जय जयकार अनि बढाइ तपाईँलाई। महिमा आदर धन्यवाद सर्वदा गर्दछु। धन्यवाद। महिमा आदर धन्यवाद। आउनुहोस् केही समय अझै उहाँमा नजिकियौँ। हाम्रो हृदयबाट नै धन्यवाद अनि महिमा दिउँ, किनकि प्रशंसाको योग्य त उहाँ मात्र हुनुहुन्छ। आज हाम्रो अर्ज बिन्तीलाई सुन्ने परमेश्वर, हामीले गरेका हरेक थोकलाई देख्नुहुने प्रभु, हाम्रो हृदयको अवस्थालाई जान्नुहुने प्रभु उहाँ मात्र हुनुहुन्छ। अनि उहाँको प्रेमको खोला हामीमा निरन्तर बगिरहँदछ। प्रशंसाको योग्य राजा प्रभु, तपाईँको प्रेमको लागि साँच्ची नै हृदयबाट नै मुरी मुरी धन्यवाद तपाईँलाई। तपाईँ मात्र स्वर्गीय राजा हुनुहुन्छ, जो सर्वव्यापी, सर्वज्ञानी अनि सर्वशक्तिवान, सर्वगुण सम्पन्न प्रभु तपाईँ हुनुहुन्छ। प्रेमिलो पिता प्रभु, धर्मशास्त्र हामीलाई दिनुभयो, तपाईँको वचन हामीलाई दिनुभयो, अनि गहिरा र गुप्तका कुराहरू जुन हाम्रो क्षमताले, हाम्रो ज्ञानले हामी जान्दैनौँ, त्योभन्दा गुप्तका कुराहरू तपाईँले हामीमा प्रकट गरिदिनु भयो। अनि सबैभन्दा उत्तम बलिदान त पिता तपाईँले आफ्नो पुत्रको रगतले हामीलाई धुनुभयो, हाम्रो पापलाई मेटिदिनु भयो, हाम्रो अधर्मलाई धोइदिनु भयो प्रभु। अनि स्वर्गीय सिंहासनको वरिपरि आउने व्यक्तित्व हामीलाई बनाउनु भयो प्रभु। साँच्ची नै।
प्रभु, मेरो जीवनमा हरेक उज्यालो ज्योतिमा मलाई ल्याउनु। प्रभु तपाईँलाई धन्यवाद, महिमा।
प्रभु,
प्रभु,
तपाईँ साँच्चै नै कति महान परमेश्वर, जुन प्रेमलाई हामी बयान गरेर वर्णन गर्न सक्दैनौँ। प्रभु, म तपाईँको नजिकमा आउँदछु। मेरो हृदय खाली छ, मेरो हृदय भोको छ प्रभु तपाईँको प्रशंसा गर्नलाई, तपाईँको मुहार हेर्नलाई, तपाईँमा रमाउनलाई अनि तपाईँमा आनन्दित हुनलाई। प्रभु, त्यो प्रेमको खोला आज तपाईँबाट भएर बग्दछ अनि म त्यहाँबाट पिउँदछु अनि तृप्त हुँदछु, अनि म तृप्त हुँदछु अनि तपाईँको प्रशंसा मेरो ओठले गाउँदछ। तपाईँको खोला बग्दैछ, म
नयाँ बनाउनु प्रभु, मलाई प्रभु तपाईँले प्रेम गर्नु।
धन्यवाद पिता प्रभु परमेश्वर।
प्रभु तपाईँलाई साँच्चै तपाईँले मेरो जीवनमा तपाईँको त्यो खोला जब म
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। प्रभु, तपाईँको पहिलो प्रेमले हामीलाई राख्नु भएको छ। धन्यवाद दिन्छौँ आजको दिनको लागि। तपाईँको प्रेम, तपाईँको अनुग्रह अनि तपाईँको प्रशस्तताको कृपामा हामीलाई राख्नुभएको छ। हामी जस्तो व्यक्तिलाई प्रभु तपाईँले स्वर्गीय राज्यको निम्ति चुन्नुभयो। हामी जस्तो व्यक्तिलाई प्रभु तपाईँले अँगाल्नुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समयमा प्रभु तपाईँको प्रेम मेरो जीवनमा प्रशस्त हामीले महसुस गरेको छौँ। यो आराधनाको समयमा तपाईँले एक एकजनालाई प्रभु तपाईँले आशिष दिनुहोस् र सबै कार्यक्रमहरूमा पवित्र आत्मा तपाईँको उपस्थिति हामीसँग रहेको होस्। आशिष माग्छु येशू प्रभु तपाईँको पवित्र अनि उच्च नाममा, आमेन।
हुन्छ मण्डली परिवार, हामी प्रिन्ट गरेको थियौँ, माफ गर्नु, कसैले पाउनु भएन होला, भएन भने कसैले पाउनु भएको छ भने यो फ्लायर तपाईँले हेर्न सक्नुहुनेछ। र अब हामी welcome and इन्ट्रोडक्सनमा हामी आउने जानेछौँ। र आज हामी पास्टर अभिषेक कार्यक्रम 2017 24औं वर्षमा प्रवेश हुँदाखेरि नेपाली बहराइन मण्डलीले यो ऐतिहासिक मोड लिएको छ, जसमा पास्टरीय अभिषेक पास्टरीय प्रणालीद्वारा अब मण्डली अब हिँड्नेछ। तसर्थ सम्पूर्णजनालाई तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। र आज मात्रै जो नेपाली बहराइन मण्डलीमा नयाँ गरी आउनु भएको छ भने तपाईँले आफ्नो ठाउँबाट उठेर परिचय दिन सक्नुहुनेछ। कोही नयाँ गरी आउनु भएको छ? मित्र तामाङ, कृष्ण तामाङज्यू, जय मसीह।
मेरो नाम प्रमिला थापा अनि मेरो घर भक्तपुर जिल्ला हो। म चाहिँ योभन्दा अगाडि दुबईमा थिएँ अनि दुबईबाट यता भएको छु है। अनि दुबईबाट हजुरहरूलाई धेरैजना दाजुभाइ बहिनीहरूले जय मसीह पठाउनु भएको छ, जय मसीह।
जय मसीह।
मण्डलीबाट जानुहुने हाम्रो पास्टर नेत्र बोहराज्यू, हजुरहरूलाई जय मसीह पठाउनु भएको छ, जय मसीह।
हुन्छ, पास्टर नेत्र बोहराज्यूले जय मसीह पठाउनु भएको छ। अरू कोही हुनुहुन्छ? हुन्छ, हामी तपाईँहरू बस्न सक्नुहुनेछ।